प्रेज the lord, जय मसीह की सबै हाम्रो भ्युअर्सहरूलाई। आज चाहिँ हामी अण्डा अनि हरियो मटरको है एकदमै तरीवाला हामी बनाएर देखाउँछौँ। एकदमै डेलिसियस हुन्छ यो, अनि तपाईँहरूले घरमा ट्राई गर्नुहोला। र यसको लागि सबभन्दा पहिला हामी अन्डालाई बोइल गर्छौँ। अन्डालाई बोइल गर्दाखेरि चाहिँ हामी नुन हाल्नुपर्छ। यसमा नुन हाल्नाले चाहिँ फुट्दैन। अब यसलाई ठन्डा पानीमा हालेर हेर्नुहोस् त, यसरी हामी छिल्नेछौँ। फक्लक फक्लक छिलिन्छ, टुट्दैन, चिप्किँदैन हो। हेर्नुहोस् त कति चाहिँ अन्डाहरू चिप्केर हुन्छ नि होइन, यस्तो प्रकारले। अब यसलाई चाहिँ हामी प्यान फ्राइड गर्छौँ। प्यान फ्राइड गरेपछि चाहिँ यसलाई चाहिँ हल्का हामी के हाल्छौँ, हल्दी हाल्छौँ। यसले कलर दिन्छ। अनि यसलाई हामी एकदमै ध्यानपूर्वकले पल्टाउँछौँ। आँखामा यसो जोगाएर आँखालाई तपाईँहरूले पल्टाउनु। अब यसलाई साइड गरेर सबभन्दा पहिला हामी अदुवा, लसुन, खोर्सानी अनि दुईटा प्याज लिएर चाहिँ यसलाई पेस्ट बनाउँछौँ। फाइन पेस्ट होइन, दरदरा पेस्ट बनाउँछौँ है। यो पेस्ट भएपछि चाहिँ अब हामी यो जुन चाहिँ फ्राई गरेकै तेलमा, यो खाने तेल हो, यसमा हामी यो प्याजको पेस्ट हाल्छौँ अनि यसलाई मजाले पकाउनेछौँ। यो पाकेपछि चाहिँ यसले तेल छोड्छ। यसमा जिरा, धनियाँ, साथै हल्दी अनि नुन स्वाद अनुसारले हालेर हामी यसलाई चलाउँछौँ। अनि चलाएपछि चाहिँ यसलाई मजाले एकपल्ट चलाएपछि अब यसमा के खोर्सानी अझै तपाईँ स्वाद अनुसारले हाल्न सक्नुहुन्छ। अनि रातो खोर्सानीको पाउडर, यसले चाहिँ कलर दिन्छ हो। अनि यसलाई चलाएपछि हामी यसमा के हाल्छौँ, टमाटर हाल्नेछौँ। टमाटर हालेर मजाले यसमा पकाउँछौँ। पकाएपछि चाहिँ अब यतिको भयो, हेर्नुहोस् है। अब यसमा हामी त्यो हरियो मटर, फ्रोजन मटर हो, तपाईँहरूले फ्रेस मटर पनि लिन सक्नुहुन्छ। अनि यसमा अलिकति पानी अघिको जुन चाहिँ हाम्रो जारमा थियो मिक्सीमा, अब त्यही पानी घोलेर हामी हाल्छौँ। अब यसलाई उगाल आउनु दिएपछि चाहिँ यसमा हामी अब अन्डा हाल्नेछौँ। अन्डा हालेपछि यसलाई बिस्तारो एकदमै जेन्टली चलाउनु पर्छ हो, टुट्दैन, एकदमै मिठो हुन्छ। हेर्नुहोस् त, तपाईँहरूले घरमा एकदमै ट्राई गर्नुहोस्, मिठो हुन्छ यो अन्डा अनि मटर। यसमा रोटीसँग, भातसँग। तपाईँहरूले हाम्रो च्यानललाई लाइक, सब्सक्राइब अनि सेयर गरिदिनुहोस्। अझै हामी राम्रो राम्रो भिडियो हाल्ने कोसिस गर्नेछौँ। धन्यवाद।